घोर अन्धकार थियो। एउटा घरमा चाहिँ झलल्ल बत्ती बलिरहेको थियो। अनि घरमा बत्ती बलिरहेको देखेपछि उज्यालो देखेर एकजना एकदमै व्यक्ति जानुभयो त्यो घरमा। घरभित्र पस्दाखेरि चारवटा बत्ती बलेको थियो, चारवटा दियोहरू बलिरहेको थियो, दियोहरू चाहिँ जलिरहेको थियो, बलिरहेको थियो। त त्यो व्यक्ति त्यो घरभित्र जाँदै गर्दाखेरि अनि त्यो चारवटा दियो थियो। त पहिलो दियोले भन्यो, म चाहिँ शान्ति हुँ, तर म निम्नु पनि अवस्था आएको छ। संसारमा अशान्ति नै अशान्ति छ, एकदमै अशान्ति नै अशान्ति छ। म चाहिँ शान्तिको दियो हुँ, तर यो अशान्ति नै अशान्ति भएको कारणले गर्दा म निम्नु पर्ने अवस्था आएको छ भनेर त्यो व्यक्तिको अगाडि नै त्यो निभेर गए, त्यो शान्तिको दियो निभेर गयो। अनि अर्को दियो थियो प्रेमको दियो, अनि त्यो दियो पनि बलिरहेको थियो। त्यो शान्तिको दियो निभेर गएपछि अनि त्यस पछाडि प्रेमको दियो पनि भन्यो, संसारमा एकदमै प्रेम सेलाएर गएको छ, हैन? बिगार्ने र भत्काउने काम मात्र भएको हुन्छ, हैन? अरूको चोर्ने, नष्ट गर्ने, खत्तम गर्ने, गिराउने, तुच्छ गराउने काम मात्र भएको छ। त्यस कारणले संसारमा प्रेम सेलाएर गएको छ, म पनि निभ्नुपर्ने अवस्था आयो भन्यो, त्यो दियो पनि निभेर गयो। अनि अर्को दियो थियो, म चाहिँ स्वस्थ जीवनको दियो हो, तर म पनि निभ्न पर्ने बेला आएको छ। किनकि यो संसारमा विभिन्न खालका रोगहरू आएको छ, यस्ता खतरनाक रोगहरू आएको छ, जुन रोगको कारणले गर्दाखेरि म पनि निभेर जानुपर्ने भएको छ। स्वस्थ जीवनको दियो हो म, म पनि निभेर जानु परेको छ भनेर त्यो पनि निभेर गयो। निभेर गइसकेपछि अर्को बाँकी थियो एउटा दियो, जो आशाको दियो थियो। अनि त्यो आशाको दियोले भन्यो, अरू सबै दियो त निभेर गयो, तर म भने निभेर जाने छैन। किनभने आशा भइसकेपछि म आशाको दियो हो, म निराशा कहिले, निराशाले त ढाकेको हुन्छ, तर पनि म आशामा अरू बढ्दै गएको हुन्छु। किनकि मेरो भरोसा मेरो ईश्वरमा छ, मेरो परमात्मामा छ। मेरो आशा ईश्वरमा छ भने मेरो ईश्वरले मलाई निराशा हुन दिनुहुन्न। त्यसै कारणले म चाहिँ एकदम निभ्ने छैन। तपाईँ नडराउनुहोस्, अन्धकारमा बस्नु पर्यो भनेर नआत्तिनुहोस्, तपाईँलाई उज्यालो म पारिदिन्छु। के तपाईँ म आशा हुँ, आशाको दियो हो, मलाई विश्वास गर्नुहुन्छ भन्दा म विश्वास गर्छु। सबैतिर अँध्यारो भएर त्यहाँ उज्यालो छ भनेर गएको, त्यहीँ जाँदा त्यहीँ पनि अँध्यारो। अब के गर्ने त, उसलाई त मनमा डर भइरहेको थियो। तर आशाको दियोले भन्यो, म कहिल्यै पनि निभ्ने छैन, त्यसकारण यो सबै निभेका दियोहरूलाई पनि मेरो समक्ष ल्याऊ र मैले यिनीहरूलाई पनि उज्यालो पारिदिन्छु, मैले यिनीहरूलाई पनि जगाइदिन्छु, एकदमै ज्योति बनाइदिन्छु, बाल्ने योग्य बनाइदिन्छु, बल्ने योग्य बनाइदिन्छु। तब यिनीहरू सबै बल्छन् अनि तपाईँ उज्यालोमा बस्न पाउनुहुन्छ भनेपछि त्यस व्यक्तिले यति ठुलो विश्वास, यति ठुलो परमेश्वरपट्टि भरोसा गर्यो कि हाम्रो आशा ढलेन भने, हाम्रो भरोसा ढलेन भने, हाम्रो एकदमै उत्साहिता ढलेन भने, हाम्रो विश्वास ढलेन भने अरू ढलेको कुरालाई पनि जगाउनेवाला हाम्रो आशा, हाम्रो आशामा अरू सामर्थ्य भर्नेवाला को हुनुहुन्छ त? हाम्रो पिता परमेश्वर हुनुहुन्छ।